नमस्कार। तपाईँको समक्षमा फेरि मैले यो हेल्थको रिपोर्ट लिएर आइरहेको छु र टोटल अहिले एक्टिभ केसेस चाहिँ 397 छ र जाति भएर छुट्टी गरेको चाहिँ 148 र टोटल नम्बर अफ केसेस अहिले 545 वटा भएको छ। र अहिले नयाँ एक्टिभ केसेस तपाईँले हेर्नुभयो भने इस्टमा तपाईँको 14 वटा नयाँ केसेस आयो भने साउथमा नयाँ केसेस 31 वटा आयो। सो यो गर्दा टोटल गरेर हिजोको दिनमा 45 न्यू केसेस रिपोर्ट भएको छ। र यसको ब्रेकडाउन हेर्नुभयो भने हिजोको दिनमा एसटिएनएममा 20 वटा ट्रुनेट टेस्टिङ गरेको थियो, त्यो सबै नेगेटिभ आयो। अन्त VRDL STNM viral research ल्याबबाट चाहिँ 464 जनाको टेस्ट गरेको थियो, त्यो मध्ये 40 वटा पोजिटिभ आयो। त्यो 40 वटा पोजिटिभ चाहिँ कसरी भन्यो भने 30 जना चाहिँ तपाईँको मामरिङ, त्यो जुन चाहिँ जाइडस वेलनेस सेन्टर, वेलनेस कम्पनीको कन्ट्याक्ट्सहरूको हिजो अस्ति दिनमा RT-PCR samples लिएको थियो, 157 स्याम्पल्स लिएको थियो। त्यो मध्ये चाहिँ 30 जना पोजिटिभ आयो। र सिमिलरली तपाईँको जोरथाङमा समय साह्रो 17 वटा स्याम्पल्स लिएको थियो, त्यो चाहिँ हाम्रो टिम्बुरबुङको कन्ट्याक्ट्सको ल्याएर चाहिँ जोरथाङको दोकानमा उहाँले 17 स्याम्पल्स लियो, त्यसमध्ये चाहिँ एकजना पोजिटिभ आएको। र फ्लू क्लिनिकबाट एटेन्ड गर्ने तपाईँको चारजनाको पोजिटिभ भयो। उहाँ चाहिँ कसको रहेछ भने जुन चाहिँ त्यो अरिथाङमा बस्नुहुने, माथि बोजोघारीमा सब्जीको दोकानमा काम गर्ने, उहाँको कन्ट्याक्टबाट गरेर जाँदाखेरि चाहिँ चारजना बोजोघारीकै पोजिटिभ आयो। तिनजना सिङतामको आयो। त्यो तिनजना सिङतामको चाहिँ को रहेछ भने क्याटरिङ पार्टीहरू रहेछ, जो चाहिँ चानाटारमा इन्भल्भ थियो। उहाँको चानाटारको त्यो डेथ सेरेमनी यसमा क्याटरिङ गर्नेहरूको त्यो टिमको चाहिँ सिङताममा तिनजनाको पोजिटिभ आयो। रिनकमा एकजना पोजिटिभ आयो। यो एकजना चाहिँ को रहेछ भने अस्ति आमा, छोरी र नानी र बाबा, बुढाबुढी र आमा र नानी चारजना भएको थियो। त्यो मध्ये चाहिँ आमा र वाइफ चाहिँ अस्ति पोजिटिभ भएको थियो र बाउ र छोरा चाहिँ, नानी चाहिँ घरमा थियो र हिजो उसको बाउ चाहिँ पनि हिजो पोजिटिभ आएर उहाँले पनि हस्पिटल सारेको छ र त्यो नानी चाहिँ अहिले छिमेकी कोसँग राखेको छ अरे। र एकजना सामदोङको पनि पोजिटिभ भयो, उहाँ पनि त्यही अरिथाङकै प्राइमेरी कन्ट्याक्टबाट गरेर सामदोङको, उहाँ चाहिँ भेजिटेबलको भेन्डर अरे, उहाँ पनि पोजिटिभ आएछ। सो यतिजना चाहिँ RT-PCR पोजिटिभ आयो। र हिजो मैले एउटा नाम्चीको RT-PCRको भनिन छ, त्यो चाहिँ मिस भएछ। त्यो चाहिँ नाम्चीको एउटा पोजिटिभ भएको चाहिँ हाम्रो टिबी वार्डमा काम गर्ने एकजना नर्सको पोजिटिभ भएको छ। र अहिले हामीले टिबी वार्डलाई चाहिँ कन्टेन गरेर आएछौँ। त्यसको मतलब चाहिँ जो पेसेन्ट, जो डक्टर स्टाफहरू त्यहाँ काम गर्ने छ, उहाँहरूलाई चाहिँ अलग्गै राखेर उहाँहरूले नै त्यही पेसेन्टहरू सबैलाई ट्रिटमेन्ट गरिरहेछ र उहाँहरूको टेस्ट फेरि 7 डेजको बादमा गरिनेछ। ऱ्यापिड एन्टिजेन टेस्ट हेर्नुभयो भने तपाईँको रङ्गलीमा फ्लू क्लिनिकमा एकजना पोजिटिभ आयो र यो एकजनै गरेको थियो, उहाँको पोजिटिभ, उहाँ चाहिँ आज बिहान मृत्यु हुने उहाँ हुनुहुन्छ, उहाँको पोजिटिभ भयो। रिनक फ्लू क्लिनिकमा एउटा टेस्ट गरे तर कोही पनि पोजिटिभ थिएन, नेगेटिभ थियो। सिङताम डिस्ट्रिक्ट हस्पिटलमा पनि पाँचवटा हामीले टेस्ट गरेको थियो ऱ्यापिड एन्टिजेन, त्यसमा पनि सबै नेगेटिभ छ। पाक्योङ आहो एरियामा एउटा गर्यो, त्यो पनि नेगेटिभ छ। र रङ्फूमा तपाईँले हेर्नुभयो भने हिजोको दिनमा त टोटल 51 जनाको उहाँले ऱ्यापिड एन्टिजेन टेस्ट गर्यो। त्यो मध्ये चाहिँ 29 जना चाहिँ रिटर्निजहरू थियो र त्यसमा आइटिबिपीको गाडी थियो, जसमा चाहिँ सातजना आइटिबिपीलाई पोजिटिभ भेटायो र गर्दा यो आइटिबिपीको होल गाडी नै उहाँलाई फेरि सिलगढीको फेरि क्याम्पमा फेरि बस्नु भनेर उहाँलाई चाहिँ उता रिटर्न गरेर पठाएको छ। र 22 जना चाहिँ कन्ट्याक्ट्सहरूको टेस्ट गरेको थियो, त्यो मध्ये चारजना पोजिटिभ आयो र यो चारजना चाहिँ त्यही माझी गाउँकोहरू रहेछ र उहाँहरू चाहिँ कन्ट्याक्ट चाहिँ चानाटारको कन्ट्याक्टमा को प्राइमेरी कन्ट्याक्टबाट जाँदाखेरि उहाँहरू पोजिटिभ भेटाएको र यो चारजनाहरूलाई चाहिँ हामीले अहिले हिमालयन फार्मेसी बोइज होस्टेलमा हालेको छ र अरू पोजिटिभ आएको धेरै सबै एसटिएनएममा सारिएको छ। र जोरथाङ र यो यताको पनि हामीले एउटा यसमा एसआइसिबीमा हाल्नु भनेर भनेको छु। र आज अर्को कुरा चाहिँ अब बिहानै खबर सुनेको, सबैले सुन्नुभएकै कुरा हो, एकजना खस्नु भएको चाहिँ उहाँ चाहिँ 67 इयर्स ओल्ड मेल मान्छे हुनुहुन्छ। उहाँ चाहिँ रङ्गलीको हुनुहुन्छ। उहाँलाई पहिलादेखि नै धेरै सालदेखि डायबिटिज र हाइपरटेन्सन भएको पेसेन्ट हो। र उहाँले चाहिँ हिजो अलिकति लुज मोसनको प्रब्लम हुँदाखेरि उहाँले हस्पिटलमा गएर देखाएछ। देखाउँदाखेरि डक्टरले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दाखेरि उहाँको पोजिटिभ भेट्यो। र पोजिटिभ भेट्दाखेरि उहाँको छोरी पनि नर्स हुनुहुन्छ, उहाँको ज्वाइँ हाम्रो ओटी टेक्निसियन हाम्रो एसटिएनएममा काम गर्नुहुन्छ। र उहाँहरूसँग छोरी र ज्वाइँसँग सल्लाह हुँदा छोरी ज्वाइँले चाहिँ एसटिएनएम आउनु भनेर बोलाउँदाखेरि उहाँ बाइ the time STNM आइपुग्दाखेरि उहाँ बेलुकाको 8, 8:30 बजी यहाँ एसटिएनएम आउनुभएछ।
र एसटिएनएममा आएर एडमिट हुनुभयो र राति मिडनाइटदेखि चाहिँ उहाँलाई आइसियुमा सिफ्ट गरेछ, कन्डिसन बिग्रेर। र गर्दा बिहानसम्म रिससिटेट गरेर बिहान 8:30मा उहाँलाई चाहिँ हामीले उहाँलाई डेथ एक्सपायर भयो भनेर डिक्लेयर गर्नुभयो। र उहाँको चाहिँ कोभिड पोजिटिभ 100% कन्फर्म हो। र यो चाहिँ SOP Government of Indiaको अनुसारै इमिडिएटली उहाँलाई GMCलाई ह्यान्डओभर गरेर उहाँलाई चाहिँ अब लाइक रानीपुलको फ्युनरलमा लगेर उहाँलाई जलाउने काम गरियो। र यसमा चाहिँ नर्मली भिजिटर्सहरू एलाउ गर्दैन। उहाँको सँग सायद वाइफ र ज्वाइँ कि को को थियो, दुईजना कि तिनजना थियो। र उहाँहरूको आज हामीले फ्युनरल राइट पनि आज भइसकेको छ। र यो चाहिँ अलिकति हामीले अनएक्सपेक्टेड हो। र यो हिजै आउनु भएर हाम्रो हस्पिटलमा इभन 12 घन्टाजस्तो मात्रै बस्नु भएर खस्नुभयो। हाम्रो अब सबै कुरा सबैले बुझिरहेको कुरा हो। यो कोभिड पेसेन्ट चाहिँ कोभिडले गर्दा मोर्टालिटी चाहिँ म्याक्सिमम् कोमर्बिड कन्डिसन, जसकोमा यस्तो अरू बिमारीहरू भएको, एज बेसी भएकोलाई चाहिँ हुन्छ भने पहिलादेखि अन्डरस्टुड नै हो। सो अब यसको विचार उहाँको त्यो अब पहिलाको कोमर्बिड कन्डिसन र उहाँको एजले गर्दाखेरि अब त्यस्तै कम्प्लिकेसन भयो, उहाँ गुजर्नुभयो। र उहाँको हामीले फ्युनरल राइट पनि आज GMCले लगेर सब गरिसक्नुभयो होला। र हाम्रो अब अहिलेसम्म हामी एकदमै गर्व भएर भन्थ्यो, एकजना पनि मोर्टालिटी भएको छैन भनेर। तर अब त्यो पनि हाम्रोमा एउटा केस भइहाल्यो। अब आशा गरौँ फर्दर यस्तो नहोस्। र अर्को सेकेन्ड जुन चाहिँ खस्नु भएको बहिनी थियो, धेरैवटा फेक न्युजहरू जस्तो घुमिरहेको छ। र उहाँको चाहिँ कस्तो रहेछ भने उहाँ चाहिँ अस्ति 23 तारिक दिन नै रिनकमा हस्पिटलमा पहिला दिन चाहिँ pain in abdomen, पेट दुखेर आएको रहेछ र उहाँले हेरेर दबाई दिएर पठाएछ। फेरि 24 तारिकको दिन चाहिँ जब ब्रेथलेसनेस भयो, उहाँलाई सास भरेर आउँदा चाहिँ उहाँले एकैचोटि STNMमा पठाइदिएछ। र अब सिन्स अब रिनक रङ्गलीहरू सबै रेड जोन जस्तो पाराले डिक्लेयर गरेको छ, कन्टेन गरेको एरिया हो, गर्दाखेरि यस्तो पेसेन्ट आउँदाखेरि हामीले जेनरल वार्डमा राख्नु सक्दैन। नसक्दाखेरि चाहिँ उहाँले इमिडिएटली माथि आइसोलेसनको सस्पेक्टेड वार्ड, हाम्रो माथि जुन चाहिँ आइसोलेसनमा धेरैवटा क्याटेगोरिजहरू छ, 266 बेड कमी भएको भन्ने मतलब नै त्यो हो। त्यहाँ सस्पेक्टको लागि अलग्गै वार्ड हुन्छ, पोजिटिभ मेल फिमेलको लागि अलग्गै हुन्छ, ICU अलग्गै हुन्छ, स्टेप डाउन भन्ने अलग्गै हुन्छ। सो यहाँ बहिनीलाई चाहिँ सस्पेक्ट वार्डमा राखेको थियो र नेक्स्ट डे चाहिँ अब टेस्ट गर्नुपर्ने थियो खासमा इमिडिएटली। त नेक्स्ट डे हिजोको दिन 25 तारिक दिन चाहिँ हाम्रो डक्टर्सहरूको र स्टाफहरूको ड्युटी चेन्ज हुँदै थियो र गर्दाखेरि पहिला एक हप्ता गर्ने हिजो आउट भएर लेमन ट्री गयो र नयाँ टिम पस्यो। नयाँ टिम पस्दा हिजो त्यति भएर हिजो टेस्ट गर्नु नपाएर चाहिँ आज बिहान चाहिँ गर्ने कुरा थियो र हिजो राति नै उहाँको देहान्त हुनुभएछ। तर स्याम्पल चाहिँ डेड बडी यो खस्नु बित्तिकै स्याम्पल निकालेर राखेको थियो। हामीले स्याम्पल निकाल्दाखेरि अलग अलग किट हुन्छ हाम्रोमा। अगर rapid antigen test kit अलग्गै हुन्छ र त्यस्तै भएर RT-PCRको किट अलग्गै हुन्छ, ट्रुनेटको अलग्गै हुन्छ। तर निकाल्दाखेरि RT-PCRको किट निकालेछ। किटमा चाहिँ उहाँले थ्रोट स्वाब निकाल्दाखेरि चाहिँ अब RT-PCRमा टेस्ट गर्नु पर्यो र RT-PCRमा टेस्ट गर्दाखेरि त्यो टेस्टको रिपोर्ट आउनु 5 घन्टा 6 घन्टा लाग्छ र गर्दा हामीलाई अलिक रिपोर्ट ढिलो भयो र भए पनि बेलुका रिपोर्ट आउँदाखेरि उहाँको नेगेटिभ छ। सो यो बहिनी खस्नु भएको चाहिँ तपाईँको यो कोभिडले गर्दा होइन, उहाँको अरू केही कारण थियो। तर कोभिड नेगेटिभ आएपछि अब उहाँलाई आजको दिनमा फेरि कुनै पनि डेड बडी हामीले कसैको कन्सेन्ट बिना हामीले डिस्पोज गर्नु सक्दैन र गर्दाखेरि आज दिनमा उहाँ त्यो बहिनीको डेड बडी चाहिँ हामीले मर्चुरीमै राखेको छौँ र जबसम्म उहाँको भिजिटर्स या उहाँ कोही या उहाँ जसको घरमा काम गर्छ उहाँको मालिक या उहाँको आफ्नो आफन्त नआउनेसम्म चाहिँ हामीले विदाउट कन्सेन्ट चाहिँ हामी डिस्पोज गर्नु सक्दैन। र अहिले कोभिड चाहिँ नेगेटिभ भइरहेको छ र भोलि आज त्यतिकै रिपोर्ट आउँदा ढिलो भयो र गर्दा अब भोलि बिहान फर्स्ट आवरमा पुलिसलाई इन्फर्म गरेर, इन्फर्म भएर इन्क्वेस्ट यो गरेर अन्त पुलिसलाई सपोज अब पोस्टमर्टम गर्नुपर्छ भने चाहिँ अब भोलिको दिनमा पोस्टमर्टम पनि गरिन्छ। पोस्टमर्टम गरेर कारण के रहेछ बुझिन्छ र त्यहाँदेखि अगर उहाँको कोही भिजिटर्स आएर उहाँहरूको डेड बडी, कारण कोभिड पोजिटिभ होइन र गर्दा उहाँलाई अगर कहीँ लगेर गर्नुहुन्छ भने पनि हामी डेड बडी उहाँलाई ह्यान्डओभर गर्छौँ, नभए यहीँ गरिदिनु भन्यो भने हामीले यहीँ गर्नु पर्यो। तर अगर उहाँको यो रिपोर्ट नआएको भए कुनै पनि सस्पेक्टलाई चाहिँ हामीले डिस्पोज गर्नु पर्यो भने चाहिँ रिस्क नलिनु लागि चाहिँ हामीले कोभिड जस्तै पाराले उहाँलाई डिस्पोज गर्नुपर्ने हो, खासमा जलाउनु पर्ने हो, जस्तो प्रकारले जुन चाहिँ या गाड्नुपर्ने जुन चाहिँ प्रोटोकल छ त्यो पाराले गर्नुपर्ने हो, without the visitors, without के भनेर गर्नुपर्ने हो। तर अब उहाँको नेगेटिभ आउँदाखेरि अगर उहाँको फ्यामिली आएर घर लान्छु भन्यो भने हामी रोक्नु सक्दैन, कारण यो लास्टमा फाइनल सेन्टिमेन्ट हो।
सेन्टिमेन्ट अनुसार हामीले त्यो गर्नु पऱ्यो, कारण कोभिड त पोजिटिभ भएन। र गर्दाखेरि अब भोलि दिनमा बिहान फर्स्ट आवरमा हामीले पुलिस इन्फर्म हुन्छ। पुलिस इन्फर्म गरेर पुलिसले पोस्टमर्टम गर्नुपर्छ भने हामीले पोस्टमर्टम गरेर, पर्फर्म गरेर डायग्नोसिस गर्नु पऱ्यो र गरेर फर्दर के गर्नुपर्ने त्यो भोलि डिसिजन हुन्छ। जब एकपल्ट उहाँको कोही यो आइदियो भने, उहाँको रिलेटिभ्स या कोही आइदियो भने चाहिँ। र कुनै पनि कोभिड पेसेन्टको डिस्पोजल अफ डेड बडिजमा गभर्नमेन्ट इन्डियाको नर्म छ, उहाँलाई गाड्नु पनि सक्छ, उहाँलाई जलाउनु पनि सक्छ। Only that number of मान्छे चाहिँ कम्ती हुनु पऱ्यो, एटेन्ड गर्नुपर्ने र डेड बडीलाई त्यसै राख्नुपर्ने, इमिडिएटली डिस्पोज चाहिँ गरिहाल्नु पऱ्यो। सो त्यही पाराले हामी आजकोलाई चाहिँ जलाएर डिस्पोज गरेको कुरा छ, गर्यो जिएमसीले। र यस्तै पाराले अब फर्दर यस्तै पाराले प्रोटोकल फलो हुनेवाला छ। र यो यसमा कुनै हालतमा पनि कोभिड भएको पेसेन्ट खस्नु भएकोलाई चाहिँ हामीले घर चाहिँ लानु भएन, सिधै हस्पिटलदेखि मलामी गर्ने ठाउँमा हामीले लानुपर्नेछ। र यो सबले बुझिराख्नुपर्ने कुरा हो। यसमा भोलि पर्सि सेन्टिमेन्टमा हर्ट हुने कुरा आएन, कारण जुन चाहिँ हाम्रो गभर्नमेन्ट इन्डियाको दस्तुर छ, हामीले त्यो फलो गर्नै पर्ने हो र त्यही पाराले हामी गर्नेवाला छौँ। र कुनै पनि चिज फर्स्ट टाइम हुँदाखेरि अलिकति केओसिटी आउँछ, तर केओसिटी पनि खासमा त्यो पनि कन्फ्युजन मात्र हो, तर त्यस्तो खास केही त्यो छैन। कारण जिएमसीसँग हामीले पहिला पनि टाइअप गरेको थियो, 4 बजी बादमा हामीले डेड बडी चाहिँ लानुपर्ने भनेर कुरा हो। र 4 बजी मेरो हेल्थको फोरेन्सिकको टिमहरू आएर बडीलाई ह्यान्डओभर गरेर उहाँले लानुभयो। र आशा गर्छु त्यो राइट्सहरू सबै राम्रै भयो होला भनेर। र आशा गरौँ फर्दर यस्तो हाम्रो यस्तो स्याड न्युजहरू हामी सुन्नु पनि नपरोस्, हामीले फेस पनि नगर्नु परोस्। सक्दो चाहिँ सबैजना राम्रोसँग जाति भएर 100% गर्ने हाम्रो कोसिस थियो ठिक पार्ने, तर 100% हुन सकेन। तर भए पनि हामी फर्दर कोसिस गरौँ कि फर्दर जति हुनुपर्ने हामीले इलाज चाहिँ यस्तो खालको दुर्घटना चाहिँ नहोस् भनेर। र यो यति भन्दै म आजको यो बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।